अनि यहाँनिर हाइवे छ तपाईँको, यो खोलाको माथि हाम्रो पुल छ है। अनि यो डाँडा म अहिले यो डाँडादेखि झरेको, किनभने यो जाली रहेछ, यस्तो जाली हालेको छैन, ट्याक्कै चढ्नुपर्ने हुन्छ। अब म यसो चढेर अनि फेरि त्यहाँ गएर हल्का स्विमिङ गर्नुपर्ने हुन्छ। स्विमिङ साथै हल्का लुगाहरू पनि छ, त्यो पनि धुनुपर्ने। र अब यो म डाँडा चढ्नुपर्ने हुन्छ है। यो चढ्नु पऱ्यो भनेपछि अलिक गाह्रो होला कि, साथमा सेल्फी स्टिक छ, मोबाइल पनि छ, मोबाइललाई जगाएर यो डाँडा चढ्नु पऱ्यो है। अब अलिक गाह्रै छ कि जस्तो लाग्दैछ, त्यही पनि खैर मर्दको बच्चा हो, डराउनेवाला छैन है त। म चढ्दैछु। सो एउटा कामला चाहिँ चढिसकेँ। यहाँनिर पनि माछाहरू छ हेर्नु गाइस, तर सेतो माछाहरू रहेछ, पर्दैन खासै सेतो माछाहरू चाहिँ, ढिले माछाहरू चाहिँ पर्छ। सेतो माछा सिद्रे माछाहरू यहाँ पाउँछ, तर सिद्रे माछाहरू हतपत पर्दैन। र म आइपुगेँ यहाँ साइकल भएको ठाउँ है त। पारीको यस्तो तलदेखि यस्तो हुँदै म यहाँ आएँ। अब यहाँ मसँग छ साइकल, पत्रिका बाँड्ने साइकल। ल यहाँभित्र लुगाहरू छ मेरो। यो मेरो लुगा धेरै दिनदेखि धोएको छैन, यसलाई धुनुपर्नेछ। लुगा नि धेरै त छैन, एउटा लुगा, एउटा कट्टु होला होइन, एउटा कट्टु, एउटा लुगा र एउटा भेस्ट होला, दुई तिनवटा छ, त्यो एकैछिनमा धोइहाल्छु। यहाँ पानी प्रशस्त छ। अब यसलाई कहाँ धुने भन्ने चाहिँ सोचिरहेको छु। सायद म यहाँ धुन्छु होला, यहाँनिर अलिक धुने ठाउँ अलिक क्लियर छ नि त, त्यहाँ या त्यहाँ त छैन, यहाँ चाहिँ धुन्छु सायद। यहाँनिर अलिकति क्लियर छ ठाउँ, यसलाई यहाँ धोएर टक्क लुगा धुन्छु। लुगा धोएपछि अनि नुहाउँछु है त गाइस। भेस्ट एउटा कट्टु मात्रै छ, धेरै छैन होइन, लुगा एकैछिनमा धोइहाल्छु हेर्नुहोस्। किनभने यहाँ मैले अब धुनु पऱ्यो, ठाउँ त राम्रो राम्रो छ, गहिरो पानी पनि चाहियो नि त, यहाँ गहिरो पानी छ, धुनलाई सजिलो नभए पनि अब यहाँ धुनेछौँ, किनभने फटाफट धुनेछौँ है। सो अब यो एउटा त धोइसक्यो नि, अब एउटा धोइसकेपछि अब रह्यो दुईवटा, एउटा भेस्ट र एउटा कट्टु रहेको छ बाँकी। ठिक लाग्यो, सुक्छ नि होला I hope. धेरै नसुके पनि म घरमा गएर सुकाउनै पर्ने हुन्छ फेरि, हल्का एक क्षणको लागि मैले सुकाएको हो। हे गाइज, मैले चाहिँ किनभने लुगा धुनु भनेर साबुन लिएको छु, यो एउटा साबुन हो, यो मतलब साबुन हो यो पनि, यो चाहिँ सायद लक्स साबुन हुनुपर्छ, लक्स साबुन हो। मैले घरदेखि लिएको है। एउटा स्याम्पू चाहिँ टाउको धुनलाई होइन, त्यो स्याम्पू चाहिँ मैले आफै खोजेर डटफोड गरेर घरदेखि लिएको होइन, साबुन पनि घरदेखि डटफोड गरेर लिएको। त्यो लक्स साबुन चाहिँ त्यहाँ घरको दिदीबहिनीको कसको पनि मैले नसोधी मागेर लिएको, त्यो भएर नसोधी नमागेर लिएको, त्यो भएर थाहा थिएन। सो यतातिर धान चाहिँ पुरै पाकिसकेको रहेछ, पुरै देखिँदैन नि त, हल्का अँध्यारो जस्तो छ यार। यही धान छैन यता पाएको, घामको फ्ल्याक्सन आइरहेछ क्या, पुरा रातो भइसकेको छ, पाकिसकेको छ। अब मैले त्यही नजिकतिर सुकाउँदैछु। सो मैले यहाँ सुकाइसकेँ। यो हाम्रो कट्टु, मेरो कट्टु यो भयो, यो एउटा यो भेस्ट हो होइन, त्यो पनि भेस्ट हो। सो मैले अब लुगाहरू धोइसकेँ, अब मेरो पालो भनेको अब नुहाउने हो। लुगा धोइसकेपछि नुहाउनु पर्छ है त, नुहाउनु भनेर अब तयारी हुनु पऱ्यो है त, नुहाउँछु अब है त गाइज। मेरो साइकल यहाँ छ, ओभर सेफ्टी ठाउँ छ कि यहाँ टक्क। यहाँ हेर्नु शीतल दिने यो हाम्रो यो बयरको रुख छ, बयरको रुख भयो भने टक्क यहाँ खोला छ, पानी प्रशस्त छ यहाँ, कहिले हल्को सुक्दैन चैतमा नि। अनि त्यही भएर म आउँछु यहाँ, हल्का रमाइलो लाग्छ कि यो ठाउँ खुल्ला छ नि त, फ्री। अनि यहाँ पोखरी जस्तो छ ठाउँ, पोखरी, त्यहाँ पनि पोखरी छ, नुहाउने भने पोखरी टाइपको, त्यहाँ पनि पोखरी टाइपको छ। अनि मान्छे ओहोरदोहोर भइरहन्छ कि यहाँ आइरहन्छ, केटाकेटी पनि आएका छन्। त्यही भएर चाहिँ मलाई यो ठाउँ अलिकति रमाइलो लाग्छ, त्यही भएर नुहाउन आइरहन्छु क्या। पहिले पनि आउँथेँ पत्रिका बार्नुभन्दा अगाडि, पत्रिका बार्दा पनि आउँथेँ नै, अनि अहिले पनि आइरहेको छु। सो मान्छेहरू पनि आएका छन्।